फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छन्। यसपटकको निर्वाचनलाई निष्पक्ष र प्रभावकारी बनाउँदै बदर मतको प्रतिशत विगतभन्दा कम गर्न निर्वाचन आयोग तथा सम्बन्धित पक्षका लागि परेका छन्, जसका लागि आइतबारदेखि देशभरि मतदाता शिक्षा कार्यक्रम समेत सुरु गरिएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनका लागि फागुन 3 आइतबारदेखि देशभरि नै मतदाता शिक्षा कार्यक्रम सुरु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन शिक्षा तथा मतदाता शिक्षा निर्देशिका 2078 बमोजिम निर्वाचन आयोगले मतदाता शिक्षा विशेष कार्यक्रम अगाडि बढाएको हो। आम नागरिकलाई मताधिकारको महत्व र मतदानको प्रक्रियाका विषयमा जानकारी दिने उद्देश्यले आयोगले निर्वाचन अघि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने गरेको छ। आइतबारदेखि सुरु भएको यो कार्यक्रम फागुन 17 सम्म देशभरका 753वटै स्थानीय तहका 6743 ओडामा सञ्चालन हुनेछ। त्यसका लागि एक एकजना मतदाता शिक्षा स्वयंसेवक परिचालन गरिएको छ। स्वयंसेवकले आम मतदाताको बस्ती र घर दैलोमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचनको महत्व र मतदान प्रक्रियाका बारेमा मतदातालाई जानकारी गराइरहेका छन्। प्रभावकारी मतदाता शिक्षाले निर्वाचनमा मतदाताको सहभागिता बढाउनेदेखि बदर मतको अनुपात न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ। तर विगतमा भएका निर्वाचनहरूको विश्लेषण गर्दा बदर हुने मतको प्रतिशत प्रत्येक पटक बढ्दै गएको आयोगकै तथ्याङ्कले देखाएको छ। विक्रम सम्वत 2048 सालेता भएका निर्वाचनमा सबैभन्दा धेरै पछिल्लो पटकको 2079 सालमा भएको निर्वाचनमा 5.19% मत बदर भएको आयोगको तथ्याङ्क छ। विक्रम सम्वत 2070 सालको चुनावमा भएको निर्वाचनका बेला बदर मत जम्मा 4.96% थियो। त्यसअघि 2074 सालमा भएको चुनावमा 5.16% मत बदर भएको निर्वाचन आयोगको तथ्याङ्क छ। के हो मतदाता शिक्षा? मतदाताहरूलाई लक्षित गरी सञ्चालन गरिने कार्यक्रम मतदाता शिक्षा हो। निर्वाचन आयोगले जारी गरेको निर्वाचन शिक्षा तथा मतदाता शिक्षा निर्देशिका 2078ले निर्वाचन अवधिमा मतदान, मतदानको महत्व, मतदान गर्ने तरिका लगायतका विषयमा मतदातालाई लक्षित गरी सञ्चालन गरिने शिक्षा, सूचना तथा सन्देशलाई मतदाता शिक्षाको रूपमा परिभाषित गरिएको छ, जसले मतदाता र मतदानलाई मात्र केन्द्रमा राखेको हुन्छ। के हुन्छन् शिक्षाका माध्यम? निर्वाचन तथा मतदान सम्बन्धी सूचना, श्रव्य दृश्य सामग्री, नारा, संवाद, hoarding board, digital board, radio तथा टेलिभिजन कार्यक्रम, छापा, विद्युतीय, सामाजिक सञ्जाल, अनलाइन पोर्टलबाट प्रसारण हुने सूचना, सन्देश तथा अन्य प्रवर्धनात्मक सामग्रीलाई मुख्य माध्यमको रूपमा आयोगले लिएको देखिन्छ। यसका साथसाथै विद्यालय तथा कलेजहरूका पाठ्य सामग्रीमा समावेश गर्ने, भौतिक रूपमा विभिन्न कार्यक्रम सञ्चालन गर्ने, सडक नाटक वा यस्तै अभिनयहरूको माध्यमबाट पनि यस प्रकारको शिक्षालाई प्रभावकारी बनाउने प्रयास आयोगले गरेको हुन्छ। यो सँगै मत कसरी दिने, मत संकेत पश्चात मतपत्र कसरी मतदान पेटिकामा राख्ने, के कस्तो अवस्थामा मत बदर हुने लगायतका विषय र निर्वाचन कानून तथा आचार संहिता, निर्वाचन प्रणालीका विविध पक्षमा यस्ता कार्यक्रम सञ्चालन गरिनुपर्छ। आवधिक निर्वाचन, निर्वाचनको स्वच्छता, भयरहित वातावरणमा मतदान गर्न पाउने वातावरणको सृजना गर्नु राज्यको कर्तव्य र दायित्व भएको सन्दर्भमा यसबाट सरकार टाँडिन पाउँदैन। निर्वाचन आचार संहिता र मौन अवधिको पालनामा पनि राजनैतिक दल तथा उम्मेद्वार मात्र नभई सरकारी पदाधिकारी समेत संवेदनशील नभएको भन्ने सबै निर्वाचनमा आलोचना हुने गरेको छ। यसै कारण मतदाता शिक्षा र निर्वाचन शिक्षा दिने आयोग, राजनैतिक दल, नागरिक समाज वा अन्य गैर सरकारी सरकारी संस्थाहरूले यसलाई पूर्व शर्तको रूपमा लिएर अघि बढ्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।